स्टुडेन्टले कति कमाउँछ त, कतिसम्म कमाउँछ त पिएसडब्लुको ड्युरेसनमा 4 लाख 5 लाख काम गर्यो भने इजिली नै हुन्छ। हजुर
काम गर्नलाई खट्यो भने काम हुन्छ, पैसा हुन्छ खट्दाखेरि।
हजुर हजुर। हजुरले चाहिँ मन्थली कति कमाउँदै हुनुहुन्छ ट्रक्कै भन्नुहोस् त।
मैले मन्थली 6 लाख।
भाइले चाहिँ स्याउ के स्याउ भन्नुभयो, अनि मैले यसो विचार अरू स्याउ पाए त हुन्थ्यो भने दुईवटा ठ्याक्कै रहेछ, बाहिर पनि एउटा एउटा झऱ्यो।
हजुर, thank you so much.
ल
मुटु मेरो दुख्न थाल्यो नि के होला भन न, मायाको ओखती।
भन न मायाको
Wow, amazing guys. Hello everyone साथीहरू, फेरि पनि हाम्रो नयाँ दिनको सुरुवातसँगै नयाँ भ्लगको सुरुवात भइसकेको छ। हजुरहरूले यो भ्लगमा पनि इन्जोय गर्नुहुनेछ भरपुर मात्रामा। यस्तो राम्रो नेचरसँग हाम्रो एक्सप्लोरिङ भइरहेछ, नेचर एक्सप्लोर गराउँदै हुनुहुन्छ आज हाम्रो सिमरन ट्राभल भ्लग भेनाले। अनि आज पनि हामी बिछत्तै राम्रो ठाउँमा भ्लग गर्दै गर्दै आइपुगेका छौँ, वकिङ गर्दै आइपुगेका छौँ। आजको हाम्रो यो दिनमा के कस्ता गतिविधिहरू हुन्छन् भन्ने कुराहरू हजुरहरूले देखि नै हाल्नुहुनेछ र यसको लागि चाहिँ हजुरहरूले यस्तै यस्तै रमाइला अनि मनोरञ्जनात्मक कहिलेकाहीँ जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ चोङहाङ राई भ्लगलाई हजुरहरूले सब्सक्राइब गर्नुपर्ने हुनेछ। सो अब चाहिँ हामी अगाडि बढ्दैछौँ। अहिले हामी छौँ ठ्याक्कै जङ्गलमा। नाम थाहा भएन यो ठाउँको नाम। हजुरले के पो भन्नुहुँदै थियो भने अघि यो एरियाको नाम चाहिँ?
हजुर, यो ठाउँ चाहिँ चेसिल्डन भन्ने पेरिस भन्छ, बेसिकली नेपालको हिसाबमा भन्ने गाउँपालिका, त्यसमा पर्ने एउटा ठाउँ हो।
हजुर हजुर हजुर
यो ठाउँ चाहिँ हिँड्नको लागि युकेमा चाहिँ जङ्गल हुँदैन है हजुरको इन्फर्मेसनको लागि।
हजुर हजुर
हामी नेपालमा चाहिँ एउटा सानो घारी देख्यो भने जङ्गल भन्ने चलन छ, यहाँ चाहिँ वुड लाइन भन्छ, वुड लाइन भनौँ न त्यो हो।
हजुर वुडल्यान्ड। हजुर
अनि फरेस्टहरू हुन्छ।
हजुर हजुर
यो चाहिँ अब सबै प्लान्टेड हो नि त, त्यसले गर्दाखेरि यो रुखहरू आफै पलाएको होइन, सबै रोपेकोहरू हुन्छ, रोप्छ हेर्छ।
हो हजुर
यहाँले सुकेको दाउराहरू हाम्रो बहिनीले भन्नुहुँदै थियो लोभ लाग्यो भनेर, यहाँ चाहिँ सुकेको दाउराहरू काट्दैन पनि, चलाउँदैन पनि, चलाउँदा पनि के को लागि चलाउने हो र, त्यसले गर्दाखेरि त्यत्तिकै सडेर नेचुरल्ली वेस्ट भएर जान्छ, अनि मैला सैला पनि हुँदैन।
हो साथीहरू,
त्यो इन्फर्मेसन छ हजुरहरूलाई, यस्तो रहेछ त्यस्तो रहेछ भनेर जसो मनमा गुन्नु भए पनि प्रब्लम छैन, हेरेर ए भैया त्यो कुरा गर्छ भन्छ भने पनि it's okay, मेरो लागि चाहिँ त्यस्तो छ
इन्जोय गर्नु होला। जस हाम्रो भ्लगको हाम्रो मेन मोटिभ भनेकै हामी जहाँ जहाँ पुग्छौँ, हजुर जता जता पुग्छौँ, हामीले देखेका हामीले भोगेका चिजहरू, हामीले जानेका कुराहरू हजुरहरू सामु भिडियोको मार्फत चाहिँ प्रस्तुत गर्ने हाम्रो कोसिस हो।
जस्ट इन्जोय गर्नु, just have fun in nature है।
त्यो भन्दा भन्दै साथीहरूलाई म यता देखाउन चाहन्छु, हेर्नुहोस् त हजुरहरूले कतै कतै देख्नुभयो होला, कता कता फोनहरूतिर वा वालपेपर जस्तै देखिने ठाउँ वालपेपर भनिन्छ नि, ठ्याक्कै वालपेपरको ठाउँहरू त यस्तोहरू छन् नि।
त्यो लाग्छ।
वालपेपरमा हामी यसरी उभिदिउँ न त।
हजुर
यस्तो वालपेपर यो वालपेपर नै हो।
यस्तो चिल फिल भइरहेछ नि, यस्तो मनोरञ्जनात्मक। म चाहिँ खासमा स्पेसली भन्नुपर्दा साथीहरू आफ्नो पोल त आफै के खोल्नु, तर पनि मैले आफै भने किनकि म चाहिँ एकदमै बेड लभर हो, घरमै सुतिरहने मान्छे हो। आज पनि उहाँहरूले मलाई धेरैचोटि भन्नुभएपछि मात्रै आएको हो, निस्किने बेलासम्म मलाई चिसो नै भइरहेको थियो, तर यहाँ आइसकेपछि चाहिँ म नआएको भए चाहिँ हजुर हो
अझ मैले भिडियो पनि लगाइदिएको भाइले तातो होस् भनेर।
हजुर,
हजुर। अनि सायद म नआएको भए चाहिँ यति राम्रो राम्रो चिज नै साथीहरू मैले मिस गर्ने थिएछु कि। वकिङको लागि चाहिँ अब माइन्ड फ्रेस गर्नको लागि चाहिँ हजुर दिमागलाई अलिकति स्फूर्त बनाउनको लागि चाहिँ एकदम एक्टिभ बनाउनको लागि चाहिँ कहिलेकाहीँ नेचरसँग घुलमिल हुनुपर्दो रहेछ।
यो पोल पनि खुलाइदिउँ कि
म चाहिँ मेरो मेन मलाई चाहिँ सुत्न पायो धेरै भने इनफ हो कि मेरो लागि चाहिँ भनेर सोच हुन्थ्यो, तर होइन रहेछ साथीहरू। रमाइलो हुन्छ कहिलेकाहीँ बाहिर निस्किने बेलामा। अनि साथीहरू कुरा गर्दै जाने क्रममा अहिले धेरै नै अब केही समय यतादेखि चाहिँ युकेमा स्टुडेन्ट भिजामा आउने, हाम्रो नेपालबाट युकेमा आउनेको सङ्ख्या चाहिँ दिनानुदिन एकदमै धेरै बढिरहेको अवस्थामा के भन्न चाहन्छु भने युके जो जति पनि आउँदै हुनुहुन्छ अनि आउन लागिरहनु भएको छ, आउनु भएको छ, आउने जतिले जो जतिले त थाहा पनि पाइसक्नु भएको छ युके कस्तो छ, नेपालमा के सोचेर आएका हुन्छौँ र यहाँ आइसकेपछि चाहिँ कस्तो खालको वस्तुस्थिति पाउँछौँ भन्ने कुरा त हजुरहरूले भोगी पनि सक्नुभएको छ। मैले पनि आएर हामीले पनि आएको केही वर्ष यताको एक्सपिरियन्समा चाहिँ युके अलिकति गाह्रो साह्रो अप्ठ्यारो भन्दा पनि स्ट्रगलपूर्ण लाइफ नै हो स्टुडेन्ट लाइफमा। जुनसुकै कन्ट्रीमा गए पनि at the beginning time really hard time नै हो। तर पनि अब आफूले चाहेर गइसकेपछि, आफूले आँटेर गइसकेपछि हरेस खानु चाहिँ हुँदैन, पुगिसकेपछि एकटोक चाहिँ हुन्छ। सुरुमा अब हरेक कुराको समस्या हुन्छ, कहिले अकोमोडेसन पाउँदैन, कहिले काम पाउँदैन, कहिले क्लासेस मिल्दैन, अनेक कुरा हुन्छ,
डाँडा त यहाँ रहेछ।
धेरै कुराको तनाव हुन्छ। हुँदा हुँदै पनि हामीले अहिलेसम्म चाहिँ सर्भाइभ गरिरहेका छौँ। सो हामी खुसी छौँ। साथीहरू हेर्नु त, यस्तो जङ्गलमा पनि मौरीको घार यसरी राखेर यति मजाले छोडेका छन् कि नेपालमा भएको भए यो मौरीको घार हुँदैन रहेछ साथीहरू।
साथीहरू जङ्गलमा त हामी मौरीको घर राख्ने भनेर हुन्छ कुनै कुनै ठाउँमा।
अनेस्टली भन्दाखेरि होइन, मौरीको घार हुन्थ्यो तर जङ्गलमा हुँदैन थियो, किनकि सेफ हुँदैन थियो क्या साथीहरू।
यो चाहिँ जङ्गल हो।
हुन्छ जङ्गल होइन, वुडल्यान्डमा हुँदैन थियो। साथीहरू जेसुकै भन्नुहोस् कि, तर पनि तपाईँहरू आफै इमेजिन गर्नुहोस् त, यस्तो हुन्छ नि, यस्तो ठाउँमा, एकान्त ठाउँमा, घरहरू नभएको ठाउँमा यस्तो घारहरू भएको भए चाहिँ हामी बसी खान दिन्थे त, तिनीहरूले रही खान दिन्थे त, खाइहाल्थ्यो नि लगेर। अँ म भन्दै थिएँ साथीहरूलाई युकेको बारेमा। युके चाहिँ त्यस्तो हो साथीहरू मेरो एक्सपिरियन्समा चाहिँ। अनि धेरैले सोध्नु भएको छ युकेमा गइसकेपछि कति कमाइन्छ त, कतिको खर्च हुन्छ त, यसो भनेको कति कमाइ हुन्छ त युकेमा आइसकेपछि। ल पढाइ भइन्जेलसम्म त गाह्रै हुन्छ अरे, ल मानिलिउँ पढाइ भइन्जेलसम्म, पढाइ कोर्स नसकुन्जेलसम्म त गाह्रै हुन्छ, तर पढाइ सकिसकेपछि चाहिँ कति हुन्छ त कमाइ, स्टुडेन्टले कति कमाउँछ त, कतिसम्म कमाउँछ त, पिएसडब्लुको ड्युरेसनमा चाहिँ कतिसम्म कमाउँछ, अनि आफूले लगानी गरेको लगानी कतिको उठाउन सक्छ कि सक्दैन भन्ने सवालमा चाहिँ अहिले चाहिँ म ठ्याक्कै चाहिँ मेरो कोर्स सकेर हामी चाहिँ पिएसडब्लुको ड्युरेसनमा छौँ हो। त्यो भएको कारणले गर्दाखेरि कमाइ धमाइ भन्ने हो भने चाहिँ बब्बालै छ भन्नुहुन्थ्यो, तर अहिले त्यस्तो भइरहेको अवस्था छैन भन्दा पनि न के भनौँ, छ भन्दा पनि के भनौँ, कस्तो हुन्छ भने त्यो चाहिँ अब डिपेन्ड्स अन अब हजुरहरूले कस्तो काम पाउनु, हजुरहरूले कस्तो काम पाउनु भएको छ भन्ने कुरालाई चाहिँ डिपेन्ड गर्छ साथीहरू। यहाँ युकेमा काम पाएर, फुल टाइम काम पाएर हुन्छ नि, ओभर टाइम काम पायो भने पैसा नहुने होइन साथीहरू, किनकि हामी सबैलाई थाहा छ कि अहिले युकेको पाउन्डको करेन्सी चाहिँ नेपाली करेन्सी अनुसार कन्भर्ट गर्दाखेरि चाहिँ एकदमै ज्यादा छ नि त, धेरै छ। अहिले 186, 187 भनेको त धेरै ठुलो करेन्सी हो नि त साथीहरू। सो काम पायो र फुल टाइम काम गर्न पायो अनि ओभर टाइमहरू पायो भने पैसा चाहिँ धेरै हुन्छ, 4-5 लाख चाहिँ हुन्छ है साथीहरू, 5-6 लाख, 4-5 लाख चाहिँ हुन्छ इजिली नै। त्यसरी काम राम्रो पायो, सातै दिन 5-6 दिन नै गर्न सक्यो र ओभर टाइमहरू पायो, त्यसरी पायो भने चाहिँ काम हुन्छ, पैसा हुन्छ। तर अब त्यस्तै फुल टाइम मात्रै 40 आवर्सलाई मात्रै हो भने चाहिँ त्यस्तै हुन्छ साथीहरू। सोच्नुहोस् अब आफै माइन्ड मेकअप गर्नु होला कति जति हुन्छ भन्ने कुरा चाहिँ। अनि अब म मात्रै बोल्दा बोल्दा यहाँ तपाईँहरूलाई झ्याउ लागिसकेको होला। सो म उहाँहरूलाई एकदमै अनुभवी हाम्रा भ्लगरज्यूहरू, युट्युबरहरूलाई चाहिँ म केही क्वेसनहरू गर्न चाहन्छु। उहाँहरू अलिकति अगाडि हुनुहुन्छ। ठ्याक्कै जस्तो देखिँदैन त साथीहरू, यो उसले धागोले बनाएको गुडिया जस्तो देखिएन त साथीहरू। ल म हजुरहरूलाई सानो मेरो जिज्ञासा राख्न चाहे अनि सिमरन ट्राभल ब्लग ज्यूलाई नै बेनालाई नै सुरुमा सोध्न चाहे। प्रायः म्याक्सिममको हजुर एक्सपेक्टेसन चाहिँ के हुन्छ भन्दाखेरि युके भन्ने बित्तिकै लाइफस्टाइल मात्र नभएर, कामको कुरा मात्र नभएर कमाइ चाहिँ के कस्तो हुन्छ भन्ने हो नि त। मान्छेको मेन मोटिभ भनेकै युके आउन चाहने भनेकै कमाउनको लागि हो। सो जेनरली हजुरको एक्सपिरियन्स अनि अब जेनरली हजुरले देखे भएको अनुसार चाहिँ कमाइ चाहिँ युकेमा साँच्चीकै धेरै हुन्छ त होइन कि कस्तो हो?
Thank you for question भाइ भनेर चाहिँ भन्नु पऱ्यो नि अब है।
हजुर एब्सोल्युटली।
काम गर्नु सक्यो भने हुन्छ, तर यो होइन कि तपाईँहरूलाई मैले इन्करेजमेन्ट चाहिँ गर्दिनँ, किन युकेमा साह्रै सजिलो चाहिँ छैन काम गर्नलाई।
हजुर हजुर हजुर
खट्यो भने काम हुन्छ, पैसा हुन्छ खट्दाखेरि, तर अब त्यही पैसा कमाउँछु भनेर सबै कुरा चाहिँ हुँदैन।
हजुर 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 हजुर
not easy life है, एकदम हार्डवर्क गर्नुपर्छ। अझ स्टुडेन्टको भन्ने भनेदेखि चाहिँ स्टुडेन्टको आफ्नो व्यथा आफ्नै छ, त्यसले गर्दाखेरि पैसा हुनसक्छ होला है, हुनसक्छ होला, तर लाइफ अलिक डिफिकल्ट छ।
हजुर हुनसक्छ। हजुर डिफिकल्ट छ।
सबै मान्छेले त्यही पैसा मात्रै हेरेर चाहिँ 2 वर्षमा 1 वर्षमा कमाउँछु भनेर चाहिँ अब के भन्ने, अब सोच्नु पनि अलिक गाह्रो गाह्रै छ हौ है।
हजुर हो
अब नसोच्नुहोस् भन्न पनि सक्दिनँ, तपाईँहरूको इच्छा हो, आउनु मन लाग्छ भने आउनुहोस्, एक्सपिरियन्स गर्नुहोस्, काम गर्नुहोस्, अनि त्यहाँदेखि अब कमाउनुहोस्, अनि कमाएर इन्जोय गर्नुहोस्।
हजुर हजुर, कमाउनुहोस्। हजुर मिस, हजुरले चाहिँ मन्थली कति कमाउँदै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त?
आइसकेको छु मैले मन्थली 6 लाख। जस्ट जोक है गाइज।
6 लाख कमाउनु भयो भने त नि हजुरको ड्रिम हो 6 लाख कमाउने?
होइन नि, मेरो ड्रिम त अझै धेरै कमाउने हो नि।
एउटा कुरा म भनिहाल्छु है, हजुरले कति कमाउनुहुन्छ भन्नुभन्दा पनि हजुरले कति बचाउनुहुन्छ भनेर चाहिँ सोद्धा ठिक हुन्छ होला है।
हजुर हजुर, वा म चाहिँ ऋषि धमला हो क्या। भन्नुहोस् हजुरले कति कमाउनुहुन्छ, कति बचाउनुहुन्छ मिस?
अब पैसा कमाउने भनेर चाहिँ तपाईँहरू अब हप्तामा 100 घन्टा नै काम गर्नुभयो भने धेरै कमला, तर is it possible, is it viable होइन, कि पैसा मात्रै एभ्रिथिङ हो त भन्ने पनि हुन्छ नि त होइन।
हो, टु सेभिङ। हो हो, हजुर हजुर हजुर
70 घन्टा 80 घन्टा होइन 90 घन्टा पनि गर्न सक्नुहुन्छ होला फिजिकल्ली, तर फर how long होइन, कहिलेसम्म गर्न सक्नुहुन्छ त?
हजुर हजुर, हो
त्यति गर्दाखेरि पैसा कम छ, तर त्यति गरेर अब बचाउनुको लागि चाहिँ होइन
हजुर,
हो, हस्, thank you so much.
कति बचाउनुहुन्छ त, कति save गर्नुहुन्छ भन्दा ठिक हुन्छ कि भन्ने मेरो एउटा ऊ मात्रै है।
ल साथीहरू, हजुर हजुर, त्यो कमाइ त नहुने होइन साथीहरू, मैले अघि पनि भनिसकेँ 4 लाख 5 लाख काम गऱ्यो भने इजिली नै हुन्छ, तर सेभिङ कसरी गर्छ त? अझ त्यसलाई इन्क्लुडिङ ट्याक्स सहित, अब ट्याक्सलाई इन्क्लुड नगरिकन काम गरेको सबै मात्रै गऱ्यो भने त्यसलाई के भन्छ क्यालकुलेट गऱ्यो भने त 6-7 लाख त इजिली हुन्छ नि साथीहरू। युके मात्र आउनुहोस् न, तपाईँहरूले देखिहाल्नुहुन्छ नि आफ्नो पे स्लिपमा। तर सबै डिडक्ट भएर गइसकेपछि आएको त्यो रकमलाई चाहिँ हजुरहरूले कसरी सेभिङ गर्नुहुन्छ, त्यसलाई कसरी एक्सपेन्स गर्नुहुन्छ भन्ने कुरामा चाहिँ त्यसलाई चाहिँ डिटर्मिन गर्छ कि अब युकेमा कमाइ कस्तो छ, युकेमा आइसकेपछि कमाइ कति गर्न सकिन्छ, कति बचाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ हजुरहरूले बुझ्नुहुनेछ क्या साथीहरू। यसको मतलब चाहिँ मैले के भन्न चाहेँ भने युकेमा कसैले पनि यति कमाइ हुन्छ भनेर चाहिँ त्यो कुरालाई चाहिँ झट्टै बिलिभ गरेर त्यही अनुसार मेरो पनि हुन्छ भनेर चाहिँ आउनु, अनि त्यो सोच लिएर अगाडि बढ्नु, त्यो सोच लिएर यात्रा तय गर्नु भनेको चाहिँ मूर्खता म चाहिँ भन्छु है साथीहरू। किनकि यहाँ भनेको सबैले, जस्तै मैले अनि हामी तिनजना छौँ, तिनजना मध्येको सबै तिनैजनाको काम फरक छ, तिनैजनाले गर्ने कामको आवर्स पनि फरक छ र त्यो अब त्यो अनुसारले चाहिँ हाम्रो कमाइ पनि फरक हुन्छ होइन। त्यो भएको कारणले गर्दा साथीहरू तपाईँले कस्तो काम गर्नुभएको छ, कति आवर्स काम गर्नुभएको छ भन्ने कुराले चाहिँ डिपेन्ड गर्छ साथीहरू, कमाइ कति हो भनेर चाहिँ। होइन त साथीहरू, हेर्नु त साथीहरू, स्याउ यहाँ नखाएर ओ नासपति पनि रहेछ।
यो नासपति हो कि स्याउ हो?
हेर्नु त साथीहरू, स्याउ त आमामामामा, स्याउ मान्छेले खान नपाएर नखाएर यस्तो भइरहेछ। मैले त साथीहरू मैले चाहिँ त्यसरी भने, ए सरी, अप्ठ्यारो यस्तो बाटो घाटो अप्ठ्यारोमा पनि साइक्लिङ गर्दै हुनुहुन्छ जङ्गलतिर। यो सायद हामी चाहिँ यो साइक्लिङ प्लस वाकिङ गर्ने एरियातिर आइरहेका छौँ कि साथीहरू।
रहेछ है
त्यसै विषयमा चाहिँ म तपाईँहरूलाई, हामी हजुरहरूलाई युकेको एक्सपिरियन्स, युकेको कमाइको बारेमा, सेभिङको बारेमा जानकारी गराइरहेका छौँ। ओहो, हामी त खोलामा पुग्यौँ साथीहरू। हो, त्यो विषयमा चाहिँ मैले भने साथीहरूलाई कमाइ भन्ने कुरा चाहिँ त्यो व्यक्ति, हजुर हजुर हुन्छ, thank you भएन।
के हो, खोल्दै खोल्दै हिँड्दै आउनुहोस्, भिडियो बनाउँदै आउनुहोस् है त।
त्यो भएन, युकेमा कमाइ भनेको चाहिँ व्यक्ति पछि फरक पनि हुनसक्छ होइन त? भएन भनेको मतलब अब सबैले एकै नासको कमाउँछ भन्ने नि हुँदैन।
अब बेसिकली हाम्रो देशमा भन्ने हो भनेदेखि मान्छेले काम स्विपर के अरे क्लिनरहरूलाई चाहिँ सानो भनेर सम्झिन्छ, तर नेपालीहरूको कन्सेप्ट एकदमै नराम्रो हो।
हजुर हजुर, हो,
यहाँ चाहिँ काम ठुलो सानो हुँदैन, तपाईँले काम गर्छ कि गर्दैन भन्ने ठुलो कुरो हो।
हजुर हजुर
काम गर्ने मान्छेलाई सबैले रेस्पेक्ट गर्छ, काम गर्ने मान्छेलाई सबैले चाहिँ मन पराउँछ बेसिकली है।
हजुर, एब्सोल्युटली,
काम नगरेर अरूले अरूको कमाइमा बाँच्ने मान्छेहरू चाहिँ मन पराउँदैन बेसिकली।
हजुर
यहाँको भत्ता खाने मान्छेहरू है त्यस्तो चाहिँ मन पराउन्न।
हजुर, हो
काम गर्नुपर्छ, क्लिनर गर्नुको लागि पनि क्वालिफिकेसनै चाहिन्छ।
हो
नेपालमा अब क्वालिफिकेसन छ होला, डिग्री होला, के होला, यहाँ आएर के अरे क्लिनर जबबाट सुरु गरेको पनि देखेको छ।
हो
मास्टर डिग्री गर्नेहरू, पिएचडी गर्ने मान्छेहरूले नै त्यसरी काम गरेको देखेको छ।
हो हो हो
त्यसले गर्दा चाहिँ भन्नु मतलब उहाँहरूको क्वालिफिकेसनलाई उ गरेको होइन, होइन नराम्रो भन्नु खोजेको काम चाहिँ ठुलो ठुलो सानो हुँदैन, सबैले काम सबै किसिमको काम गर्न सक्नुपर्छ भन्ने हो।
हो, एकदम होइन होइन, हजुर हो हजुर
हजुरको क्वेसन अनुसार चाहिँ अब डिफ्रेन्ट कामले चाहिँ डिफ्रेन्ट पर्सनको डिफ्रेन्ट काम हुन्छ।
हजुरले हजुर
बेसिक पे रेट सबैको एउटै हो, अपार्ट फ्रम स्टुडेन्टहरूको लागि फाल्टै हुन्छ, थोरै पे रेट हुन्छ अन्डर 16 स्टुडेन्टहरूको लागि।
एउटै हो। हजुर हजुर हजुर
तर के अरे अरू बेसिक गभर्मेन्टले दिएको पे रेट चाहिँ बेसिक पे रेट चाहिँ सबैलाई एउटै लागु हुन्छ।
हजुर यति हो उहाँहरूले।
बेसिकमा तपाईँको अब स्किल वर्क छ भनेदेखि स्किल वर्कको फाल्टै रेटहरू हुन्छ।
हजुर हजुर
स्किल वर्क मिनिङ अब तपाईँहरू डक्टर हुनुहुन्छ होला होइन, कोही डक्टर होला, कोही इन्जिनियर होला होइन, अनि कसै चाहिँ अब स्टाफ नर्स हुनुहुन्छ होला, क्वालिफाइड नर्सहरू हुनुहुन्छ होला, अब त्यो अनुसारको उहरू हुन्छ।
हजुर इन्जिनियर। हजुर हजुर हजुर
सबै के अरे पैसाहरू त्यही अनुसारको हुन्छ, आफ्नो रेट अनुसार वेज ऊ अनुसार हुन्छ।
फरक वेजेस
त्यसले गर्दाखेरि अब पैसा हुनु के अरे नहुनु पनि गाह्रो हो, हुनु पनि गाह्रो भन्नु कि के भन्नु, तर जति पैसा धेरै कमायो त्यति ट्याक्स तिर्नुपर्छ।
हो, नहुने होइन, गाह्रो हो
नेपालमा चाहिँ अब ट्याक्स तिर्नु, घर धुरी कर तिर्नु त मान्दैन मान्छेले।
हो। यति भएपछि कुरा बुझ्नुभयो साथीहरू, युकेमा कतिको कमाइ हुन्छ भन्ने कुरा त हजुरहरूले सामान्य कुरा संक्षिप्तमा समरीमा बुझ्नुभयो होला साथीहरू। सो अब धेरै कुरा कमाइको बारेमा मात्र नगरौँ, अब चाहिँ हामी इन्जोय गरौँ। हजुर प्रकृतिको एक्सप्लोर गरौँ। हामी चाहिँ अहिले माथि माथि डाँडातिर निस्किँदैछौँ। अघि हामीले सुरुमै पनि भनिसकेका छौँ, हामी यो चाहिँ वुडल्यान्डतिर आएर आमा
भेडाको त उमा कत्रो ठुलो ठुलो एप्पल
ए ल
यति बेला खानु मिल्दैन, के गर्नु। वा साथीहरू यस्तो छ, हामी चाहिँ ऊ पछाडितिर भेडाहरू कराइरहेछन् साथीहरू। अब ती भेडाहरूले चाहिँ नेपाली भन्न मिल्दैन क्यारे साथीहरू, किनकि अब हामी नेपालीहरू भेडा नै छौँ। किनकि अब पनि फेरि पनि इलेक्सन आउँदैछ साथीहरू। सो इलेक्सनमा चाहिँ हामी भेडा बन्नु भएन, हामी सबै नेपालीहरूले असल नेतृत्वलाई चाहिँ चुनेर अब नेतृत्व पङ्क्तिमा लिडर्सहरूलाई चाहिँ लिएर जानुपर्ने हुन्छ भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। हामी त अहिले विदेशमा छौँ, विदेशबाट पनि डिरेक्टली इलेक्सनमा भाग लिन पाएको भए चाहिँ हामी अभियसली नै राम्रा नेताहरूलाई, राम्रा विचार मात्र नभएर राम्रा काम गर्ने लिडर्सहरूलाई हामी अगाडि लिने थियौँ।
हेर्नुभयो
सो हाम्रो देशलाई अगाडि बढाउनको लागि चाहिँ अभियसली नै असल नेतृत्व, असल लिडरको खाँचो छ। यो मामिलामा चाहिँ हजुरहरू एकदमै बुझेर एकदमै जानेर मात्र लिडरलाई भोट गर्नुहोला यो पालिको इलेक्सनमा चाहिँ, अनि हाम्रो देशलाई पनि अगाडि बढाउँ। हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो के यहाँ पियर्स छ। म एउटा चाहिँ अब हन्टिङ गर्नुवाला छु।
यहाँ हेर्नुहोस् त, ल यो त उ होइन यी त
यहाँ देख्न सक्नुहुन्छ मेरो हातमा यस्तो फ्रेस होइन बोटैबाट टिपेको। अरे हेर्नुहोस् त, यस्तो राम्रो नास्पति हो कि यो एप्पल हो, खाएपछि थाहा हुन्छ।
A for apple. मेरो पनि मुख रसायो, खोइ खान्छु न छिटो छिटो।
रिसाउने नास्पति
नास्पति हो, नास्पति
कस्तो मिठो यार, कसम कति मिठो क्या। ल साथीहरू, हामी चाहिँ हिँड्दै हिँड्दै यस्तो राम्रो ठाउँमा आज अघि तपाईँहरूलाई भनिसकेको छु, हामी चाहिँ नेचर एक्सप्लोर गरिरहेछौँ। अनि नेचर एक्सप्लोर गर्ने क्रममा चाहिँ हामीले यस्तो राम्रो राम्रो बस्तीहरू पनि भेटाउँदैछौँ ठाउँ ठाउँमा। हेर्नु साथीहरू, यो घरहरू छ्वालीको घर भनेको गाउँको, यो गाउँको के अरे भने गाउँको पराल है होइन। हजुर हेर्नु त साथीहरू, गाउँको परालको घर यति दामी छ नि साथीहरू, वाह। सम्झनुहोस् त साथीहरू, हाम्रो देशमा चाहिँ कस्तो हुन्छ भने यस्तो ठाउँहरू हाम्रो खरको घर छ भने त्यसलाई उक्काएर टिन हाल्ने, बिल्डिङ बनाउने, ढलान बनाउने हुन्छ नि त। तर हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ यस्तै भएको चिजलाई चाहिँ प्रिजर्भ गरेर राखेका छन् कि, यस्तो दामी, वाह। फाइनली हामी चाहिँ उतादेखि त्यो वुडल्यान्डदेखि चाहिँ हामी माथि डाँडातिर आइसकेका छौँ। फ्रेस, एकदमै फ्रेस देखिन्छौँ। हजुरहरू त नि चटक्क देख्नु भएको छ बिच फ्रेस अक्सिजन।
अक्सिजन अलिकति ज्यानमा अक्सिजन पसे जस्तो छ भाइ।
हजुर भनेपछि म पनि अलिकति अलिकति चकिलो देखेँ कि साथीहरू। हेर्नुहोस् त, अरू बेला मेरो भिडियोहरूमा कस्तो देखिन्थ्यो र आजकोमा अलिकति डिफ्रेन्सेस पाउनुभयो कि भएन साथीहरू?
मधुरो मलम ए होइन त्यसलाई के भन्छ, मधुर।
हेर्नुहोस् त, आज एकदमै फ्रेस अक्सिजनले भन्दा नि त्यो स्याउले चाहिँ मलाई, त्यो पियर्सले चाहिँ एकदमै फ्रेस बनायो क्या,
हो रहेछ ल।
दादा अक्सिजनसँग यति धेरै घुलमिल भएर यसरी अगाडि हिँड्दै हुनुहुन्छ।
मेरो मुखमै झुन्डेछ क्या होइन। अनेस्टली साथीहरू भन्दाखेरि म त्यस्तो धेरै अब एप्पलहरू अनि त्यो फ्रुट्स लभर होइन क्या, म हेल्दी चिजहरू अलिक कम मन पराउने खालको हो साथीहरू। म चाहिँ चाउचाउ अनि करेन अनि चटपटे, Wai पिरोहरू, चिजबलहरू,
Why why chow chow चटपटे त्यो पिरो
पानीपुरी, पानीपुरी चाहिँ बनाएर खानुपर्छ है आज फेरि।
पानीपुरीहरू खाने मान्छेहरू साथीहरू।
त्यो चाहिँ मेरो बडीबाट पनि तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ। तर आज चाहिँ म साथीहरू यसरी जङ्गल यानि कि वुडल्यान्डमा आउँदाखेरि वकिङको क्रममा भेनाले आज ल्याउनु भयो, एकदमै अर्ग्यानिक चिज खुवाउनु भयो।
मात्र दुईटा स्याउ माथि, मात्र दुईटा।
Thank you so much. ओहो हल्ला जानु ओ ओ ओ भेना जाँदैन टाउको या साथीहरू हेर्नुहोस् त, thank you so much भेना। वा साथीहरू
पक्रिनु पर्थ्यो नि,
दादा है
हेर्नु साथीहरू, यस्तो हुन्छ साथीहरू, यो चाहिँ अर्ग्यानिक लाइफ भनेको यस्तो हो साथीहरू। खाइदिउँ हुन्छ।
होइन, पानी पखालेर तल खोल्छ पानी।
पुसपास गरेर खानु ल।
ल साथीहरू, म चाहिँ अब I can wait to bite this apple.
Thank you very much दादा।
Thank you so much भेना।
वा
हजुरहरूलाई welcome छ।
ल ठ्याक्क फेरि ठ्याक्कै
स्याउ कि भाइले चाहिँ स्याउ कि स्याउ भन्नुभयो, अनि मैले यसो विचार अरू स्याउ पाए त हुन्थ्यो भनेको दुइटा ठ्याक्कै रहेछ, भाइ र बहिनी एउटा एउटा झऱ्यो ल हो म।
हजुर, thank you so much भेना। मैले किन भेनाले अघिदेखि कुरा गरिरहनु भएको थियो यस्तो उस्तो भनेर पुरै इन्फर्मेसन दिइरहनु भएको छ।
मनकै कुरा दादा, मनकै इच्छा हजुर।
उहाँ आज यसो गाइडको रूपमा हामीलाई गाइड गरिरहनु भएको छ नि त, तर पनि म नसुनिकन स्याउ स्याउ भनेर उफ्रेको उफ्रेको थिएँ। ल हेर्नुहोस् साथीहरू के भन्छ
ल भाइ बहिनीको लागि एउटा एउटा रहेछ, एक जोडी बसेर रहेछ, मैले पनि झिया झार्दै इन्जोय गर्नुहोस्।
ल thank you so much. खाए ल, हाम्रै लागि लेखेर आएको रहेछ। लु
रहेछ रहेछ। अब यदि तलबाट हिँडेर आएको नि आइपुग्छ, त्यो खोज्दै खोज्दै
वाह
यो स्याउमा चाहिँ अलिकति मेल पनि मिसिएको रहेछ।
माथि त्यो
दाम
यो ठाउँबाट दादा कता भन्नुभयो दादा?
अघि हामी उता पानी हिँडेको हो, खोल्साभित्र खोल्साभित्रभित्र।
वाह हजुर यस्तो हुन्छ कि बाहिर हिँड्नुको मजा चाहिँ यस्तो हुँदो रहेछ।
त्यहाँबाट
म घरमै सुति बस्छु। अब चाहिँ ल भेना हजुरले जाम भन्नुभयो भने जुत्ता लाएर हिँडिहाल्नु पर्छ कि।
हजुर फेरि म त मान्छे पर्खिने बानी छैन कि, मान्छेलाई खेद्नु चाहिँ अगाडिबाट खेद्नुपर्छ अरे, त्यहाँबाट हिँडिहाल्ने हो। अब जो चाहिँ आउँछ आउँछ, आउँदैन भने आउँदैन टाइपको गफै त हो।
सो हो अरू बेला चाहिँ म के भन्छु अरे भेना, ल भेना जाम भन्दाखेरि ल सुत्नु भने अरे भेनाले मैले भन्नु चाहिँ
होइन म त सुत्नु पर्यो हो।
अलवेज चाहिँ मेरो बाहना चाहिँ म
आज पनि जाउँ भनेको नमल्ला नमल्ला जस्तो गरेर के अरे गएर चाहिँ एकछिन भाइकै भिडियो हालेर त लगाइदिएँ
हजुर मैले
र अब जम्मै भनेको माथि बेडमा गएर झन्डै बेडमा पस्नु भएछ फेरि हो।
भेना यो झ्याउ
खाने झ्याउ होइन,
यो खाने झ्याउ नै होला भेना, हेर्नु त
कसरी भन्न सक्छ त्यो खाने झ्याउ भनेर?
यो रुखमा भएर के भेना।
सबै रुखको झ्याउ खाने भन्छ त नि।
यो साथी हेर्नुहोस् त खाने झ्याउ हो कि होइन? आमामा कति धेरै छ के भेना यहाँ हेर्नुहोस् त, ऊ सायद खाने झ्याउ जस्तै लाग्यो। वा साथीहरू यो खाने झ्याउ हो कि होइन साथीहरू भन्नुहोस् ल कमेन्ट गरेर। ल अब अघि हजुरलाई गोथालो गर्न मन परिरहेको थियो होइन त सन्चे?
देख्नुभयो?
यहाँ बसेर गोठालो गर्छु र एकछिन ल भिडियो क्लिप
ल आउनु, गोठालो गर्ने ठाउँमा पुऱ्याउँछु ल।
ल गीत गाउनुहोस्। गोथालो जाँदा लाएको माया युके आएसी भुलियो निष्ठुरी मायालाई।
भुलेछु निष्ठुरी।
ऊ साथीहरू हेर्न सक्नुहुन्छ, ऊ हजुर साथीहरू ऊ पर त्यो जङ्गलमा छ नि के छ भन्दाखेरि ऊ गाईबस्तुहरू छन् क्या साथीहरू। यस्तो रमाइलो ठाउँमा हामी माथि कुना कन्दारामा होइन हिँडिरहेका छौँ।
आउनु अब गोठालो जाउँ हामी।
हजुर हजुर यस्तो राम्रो छ। अब चाहिँ हामी साथीहरू गाई हेर्न जाँदैछौँ, किनकि हामीलाई मेरा गाईहरूलाई पनि एकदमै मिस गरिरहेको छु। म घरमा हुँदाखेरि गोथालो गर्थेँ क्या साथीहरू, किनकि म तपाईँहरूलाई के ढाँट्नु, म गोथालो गर्दाखेरि यस्तो गोथालो गर्दाखेरि म निदाउने मान्छे हो। अनेस्टली भन्दाखेरि चाहिँ अहिले सायद यो भिडियो त उहाँसम्म पुग्नुहुन्न होला। म गोथालो गर्दाखेरि चाहिँ धेरै बाली चराउने मान्छेमै पर्छु साथीहरू। एक साइडमा गोरु चराउने अनि अर्को साइडमा चाहिँ निदाएर म बस्थेँ कि साथीहरू। अब हामी चाहिँ अहिले यस्तरी उफ्रेर जान्छौँ। कसम साथीहरू गाउँघरको याद ताजा फ्रेस फ्रेस भयो आजको हाम्रो वकिङले चाहिँ। आज हाम्रो यता हिँडाइले चाहिँ यस्तो राम्रो फिल गर्यो नि, गरायो नि साथीहरू। म मेरा पास्ट डेजहरूलाई मिस गरिरहेको छु। म गोथालो जान्थेँ साथीहरू। अब यो भेना बिस्तारै भेना यहाँ ला भेना छुट्नु भयो, यहाँ लडिरहनु भएको रहेछ, छुट्नु भयो भन्छु झन्डै यहाँ चिप्लो रहेछ
लडेको चाहिँ के अरे युबिन फ्रेममा आएन होला झन्डै।
झन्डैले भेना आयो।
युबिन फ्रेम भने बिस्तारै हेर्छु चिप्लो चिप्लो छ।
ल हेर्नुहोस् त, ल अब चाहिँ यता हिँड्दै हुनुहुन्छ मिसको पालो।
मलाई धेरैवटा यहाँ ट्राउजरहरू भित्र तन्किँदै यहाँ तन्किन मान्दैछैन खुट्टा।
ल मेरो धेरैवटा ट्राउजर छ अरे।
धेरैवटा लगाएको।
मेरो देखाउनुहोस् त लु। म पनि त अब म पहाडमा हुर्किएको होइन, घाँस गोठालो गरेर गाई गोठालो गरेको मान्छे यसरी हिँड्छु साथीहरू।
लु छिटो आउनु।
ल साथीहरू, अब चाहिँ हामी हेर्नुहोस् त यस्तो राम्रो, वाउ बाबारे बाबारे, गोबर टेक्नु भएछ नि त।
यहाँबाट हेर्न कति राम्रो। यहाँ
बादल वर्षा बिजुली श्रावणको पानी, चिसो चिसो मौसम छ तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि के होला भन न मायाको ओखती।
चिसो चिसो मौसम गोबर नहाल्ने हो।
वाह साथीहरू, म यति धेरै खुसी छु साथीहरू, यति धेरै खुसी छु। आज हाम्रो एकदमै मनको इच्छा पुरा गरिदिनु भएको छ। हामी नजिकबाट गाईहरू हेर्न गइरहेको छौँ साथीहरू। अब हामी देख्नेछौँ युकेका गाईहरू। यिनीहरू चाहिँ फार्ममा बसिरहेछन्, यिनीहरू एक्लै बस्छन् साथीहरू, गोठालो पनि छैन। यिनीहरू चाहिँ बेला बेलामा दाना पानीहरू चाहिँ खुवाउन आउँछन् होला फार्मरहरू, तर यहाँ चाहिँ मजाले बसिरहेछन् क्या साथीहरू। म अब तपाईँहरूलाई त्यो पनि हामी देखाउनेछौँ साथीहरू। हेर्नुहोस् त साथीहरू, युकेका गाईहरू यस्तो मजाले यसरी हो नि त साथीहरू। यिनीहरूमा के छ त खै, झै झगडा नि गर्दैन, यिनीहरू जुट्दैन नि रहेछ। यस्तो दामी, वा हेर्नुहोस् त साथीहरू, गाईहरू कति मजाले बसिरहेछ कि। गाईको फोटो खिच्दै हुनुहुन्छ यता मिसले चाहिँ, यता भेनाले आफ्नै भिडियोहरू बनाउँदै हुनुहुन्छ। म चाहिँ यता बिचमा फ्रेमको बिचमा मोबाइलभन्दा अलिकति बाहिर छु, क्यामेराभन्दा बाहिर। तर मैले यस्तो इन्जोय गरिरहेको छु नि साथीहरू यो ठाउँमा। वा अमेजिङ गाइज। ल साथीहरू, अब चाहिँ हामी हेर्नुहोस् त, वा गाईको फार्ममा हामी आइसकेका छौँ। कस्तो लाग्यो तपाईँहरूलाई गाईहरूलाई देख्दा, तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् त साथीहरू। अब चाहिँ हामी हाम्रो उता हाम्रा गाई भैँसीहरूलाई देखेर, भैँसी त थिएन साथीहरू, भैँसी त थिएन, गाई गोरुहरूलाई देखेर खुसी भएर गाउँको भाइब्स एकदमै लिएर
माली गाई झाले गोरुहरूलाई भेट्न हिँडेको हो।
माले झाले गोरुहरूलाई, टिल्कीहरूलाई कोहीले मेरो धनौरे गोरु जस्तै फिल गरेर फर्किसकेका छौँ। अब हामी हाम्रो आजको यस्तो जङ्गलको हिँडाइ चाहिँ एकदमै मङ्गलम हुँदैरहेछ कि। यो ठाउँहरू आउँदाखेरि चाहिँ मैले त्यो मिरा भ्लगको, गुरुङको भ्लगहरूको माथि माथि लेकतिरको भ्लग बनाउँथ्यो नि होइन, त्यस्तै पो मलाई फिल भयो कि। राम्रो के भैँसीहरू हिँडाउने अनि माथि माथि जाने नि, त्यस्तै फिल भयो क्या। हेर्नु साथीहरू, वरिपरिको भ्यू नजरिया, राम जिन्दगी यस्तो पो हो त साथीहरू।
जिन्दगी
ल हामी चाहिँ अब मिठो
अब एउटा कुरा हजुरको भ्लगमा के भन्नु पर्यो भने, अब हामी मान्छेहरू चाहिँ नेपालमा है
हजुर भन्नुहोस् त। हजुर हजुर, सिस्नो गाडी साथीहरू।
सबै उतिर के अरे सहर जानु मनपर्ने हुन्छ है, पैसा तिरेर, पैसा नभए पनि खोजी खोजी सहर जानु मनपर्ने हुन्छ।
हो हो हो
यो देशको मान्छेहरू चाहिँ पैसा तिरेर बरु बाहिर गाउँ जान्छ क्या है।
हो, हजुर
जस्तो कि अब क्याम्पिङ जान्छ, क्याम्पिङ गाउँतिर गएर बस्छ, जङ्गलतिर यस्तोतिर बस्छ है।
हजुर हजुर,
अब हाम्रो नेपालमा त त्यहीँ सुतेर बसेर आएको मान्छे हो, यहाँको मान्छे चाहिँ त्यो त्यहाँ जानुको लागि पैसा तिरेर जान्छ। अब हामी चाहिँ फ्रीमा पाउँदा पनि इन्जोय गरिँदैन क्या।
हो, that's the point साथीहरू।
हजुर।
त्यही भएर चाहिँ इन्जोय हजुरहरूसँग जे छ त्यसैमा रमाएर चाहिँ इन्जोय गर्नुहोस् है। अब फेरि त्यो भन्दैमा फेरि मलाई एकजना मान्छेले के भनेछ भने नि, तँ चाहिँ युके गइस् अनि अरूलाई चाहिँ नजा भन्छस् भन्थ्यो।
Thank you Sena. आफू चाहिँ पुग्यो।
त्यही भएर आजकल म त्यस्तो खासै सजेसन दिनु मन पर्दैन क्या, मान्छेले त्यस्तो पो हुँदो रहेछ भनेर
ओ तर त्यसरी नलिदिनु होला साथीहरू, एकदमै पोजिटिभली लिने है साथीहरू, पोजिटिभ भाइब्सका साथ जे छ नि साथीहरू। त्यो हाँसमलामा पहिले आउँथ्यो नि, जे आउँछ मजाले पचाउँछ भने जस्तै जे छ मजाले पचाउने हो कि साथीहरू। मरिलानु जिन्दगीमा के छ र, यस्तो दामी दामी भ्यूहरू म तपाईँहरूलाई देखाइरहेको छु,
लगाइदिँदैछु।
लगाइरहेको छु। हजुर हजुर हजुर, मात्र हजुरहरूले फुल वाच चाहिँ गरिदिनु पऱ्यो क्या साथीहरू।
इन्जोय गर्नुहोस्, यो हेरेर चित्त बुझाउनुहोस् अरे।
कति भन्नु म
होइन, it doesn't count like that.
एक वर्षको काउन्ट गर्छ भनेर भनेको छ तपाईँले, त्यो
हजुर, एक वर्षको त अब तपाईँले आजदेखि भनेदेखि त्यो एभ्री डे चाहिँ त्यो काउन्ट हुन्छ क्या।
हो भएन?
जस्तो कि आजदेखि एक वर्षमा भएदेखि भोलिदेखिको अर्को वर्ष हो, त्यस्तो हो क्या।
अँ
त्यो डेज घट्दै जान्छ, डेज बढ्दै जान्छ नि।
ए हजुर हो
त्यही गर्दाखेरि तपाईँको लास्ट इयरको आजदेखिको आजसम्म कति आवर्स भयो होइन, त्यो हो।
हजुर अँ हजुर।
फेरि कम्प्लिटली रिसेटका हुँदैन।
आजको हाम्रो भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो? अनि अघिको चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मेरो भिडियो बनाउँदै बनाउँदै क्रममा चिसो पनि धेरै लाग्यो अनि मेरो के भन्छ मेरो फोन पनि एकदमै स्टोरेज फुल भयो जस्तै भयो, धेरै क्लिपहरू लिएँ नि त। सो साथीहरू अहिले चाहिँ मैले भेनाको फोन युज गरेर भिडियो इन गर्न लागिरहेको छु। Thank you so much for watching everyone guys, see you in the next video. Tata bye bye. हाम्रो यता भेना बाई बाई गाइस। ल अब चाहिँ हामी घर फर्किसकेका छौँ, घर पुग्दैछौँ साथीहरू।
बाई। हेरिदिनुहोस् भिडियो अझै धेरै धेरै।
ल see in the next video, bye bye.